अहिले तपाई सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाई सुन्न सक्नुहुनेछ सेल्फलेस, नेमलेस एन्ड फेसलेस म्युजिक मिनिस्ट्रीको प्रस्तुति विश्राम प्रभु यीशुमा। यस कार्यक्रम तपाईले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम र आफ्नो एफएम 87.6 मेगाहर्ज चितवनबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्रो मार्फत संसारभर एकैसाथ हरेक दिन यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई 9851101677 9851101677 मा सम्पर्क गर्न सक्नुहुनेछ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस्, पाउनुहोस्, आउनुहोस्, पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु। स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार फेरि पनि आज उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा, र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। मृतकहरूको पुनरुत्थान पनि त्यस्तै हो। जुन शरीर विनाशमा गाडिन्छ त्यो अविनाशमा जीवित हुन्छ, अनादरमा त्यो गाडिन्छ, महिमामा त्यो जीवित हुन्छ, दुर्बलतामा त्यो गाडिन्छ, शक्तिमा त्यो जीवित हुन्छ। प्राकृतिक शरीरमा त्यो गाडिन्छ, आत्मिक शरीरमा त्यो जीवित हुन्छ। प्राकृतिक शरीर छ भने आत्मिक शरीर पनि अवश्य हुन्छ। आमेन। पहिलो कोरिन्थी 15:42 देखि 44 पदसम्म यस्तो लेखिएको छ। र आज हामी दानिएल 6:6 देखि 18 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ सहायताको मुख्य स्रोत। लेखिएको छ धर्मशास्त्रमा, यसकारण अध्यक्षहरू र प्रान्तका बडा हाकिमहरू एउटा समूह भई राजा कहाँ गएर भने, हे महाराजा दारा अमर रहून्। राजकीय अध्यक्षहरू, प्रान्तका बडा हाकिमहरू, इलाका अधिकारीहरू, राज्यपालहरू र सल्लाहकारहरू सबैले यो मन्जुर गरेका छन् कि राजाले एउटा आदेश निकाल्नु पर्छ र त्यस आदेशलाई लागू गर्नुपर्छ, जस अनुसार आगामी 30 दिनसम्म हजुर बाहेक कुनै देवता वा मानिसलाई कसैले प्रार्थना गरे भने हे महाराजा, त्यस्ता व्यक्ति सिंहको खोरमा फालिनेछन्। अब हे महाराजा, लिखित रूपमा यो आदेश निकाल्नुहोस् र खारेज हुन नसक्ने मादी र फारसीहरूका ऐन बमोजिम यो आदेश बदली हुने छैन। यसै कारण राजा दाराले लिखित रूपमा यो आदेश निकाले। जब दानिएलले त्यो आदेश प्रकाशित भएको थाहा पाए। तिनी आफ्नो घरको माथिल्लो तलाको कोठामा गए, जहाँ झ्यालहरू यरूशलेमतिर खुल्ला थिए। पहिले जस्तै तिनी दिनमा 3 पल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गरे। तब ती मानिसहरू समूह बनाएर गए र दानिएलले परमेश्वरसँग सहायताको लागि प्रार्थना गरिरहेको उनीहरूले भेट्टाए। यसकारण उनीहरू राजा कहाँ गए र उनलाई उनको राजकीय आदेशको बारेमा भने, हे महाराजा, के आगामी 30 दिनको अवधिभर जसले हजुरलाई बाहेक अन्य कुनै देवता वा मानिसलाई प्रार्थना गर्छ त्यो सिंहको खोरमा फ्याँकिनेछ भनी हजुरले एउटा आदेश प्रकाशित गर्नुभएको छैन र? राजाले जवाफ दिए, हो, मादीहरू र फारिसीहरूका ऐन बमोजिम जुन चाहिँ खारिज हुन सक्दैन त्यो आदेश स्थायी छ। तब तिनीहरूले राजालाई भने, हे महाराजा, यहुदाबाट देश निकाला गरिएकाहरूमध्ये एकजना दानिएलले हजुरको वा हजुरले लिखित रूपमा जारी गर्नुभएको आदेशको वास्ता गर्दैनन्। उनी अझै पनि दिनमा 3 पल्ट प्रार्थना गर्दछन्। जब राजाले यो कुरा सुने उनी अत्यन्तै दुखी भए। दानिएललाई छुटकारा दिने उनले निर्णय गरे र तिनलाई बचाउन सूर्यास्तसम्म हर प्रयास गरे। त्यसपछि ती मानिसहरू समूह भएर राजा कहाँ गए र उनलाई भने, हे महाराजा, याद गर्नुहोस् कि मादीहरू र फारिसीहरूका ऐन बमोजिम राजाको कुनै पनि आदेश वा उर्दी बदल्न सकिँदैन। यसकारण राजाले हुकुम दिए र उनीहरूले दानिएललाई सिंहको खोरभित्र फालिदिए। राजाले दानिएललाई भने, तिमीले निरन्तर सेवा गरेका तिम्रा परमेश्वरले तिमीलाई छुटकारा देऊन्। खोरको मुखमा एउटा ढुङ्गा ल्याएर राखियो र दानिएलको अवस्थामा कुनै परिवर्तन नहोस् भनेर राजाले आफ्नो लाल मोहर र उनका बारदारहरूका औँठीहरूको छाप लगाए। तब राजा आफ्ना दरबारमा फर्के र उनको सामु राखिएको खाना नखाई तथा कुनै मनोरञ्जन बिना नै उनले त्यो रात बिताए अनि उनलाई निन्द्रा लागेन। आमेन। मादी फारिसीहरूको न्यायालयमा अन्य अधिकारी वर्गहरू दानिएलको सफलता देखेर ईर्ष्याले धेरै नै भरिएका थिए र तिनीहरूले षड्यन्त्र गरेर राजालाई यस्तो उर्दी निकाल्न लगाए जो दानिएलले पालन गर्न नसक्ने थिए। राजा दारा अनि अन्य उच्च पद अधिकारी वर्गहरू मिलेर 30 दिनसम्म राजालाई बाहेक अरू कुनै पनि ईश्वरलाई पुज्न नपाइने एउटा उर्दी निकाले। यस उर्दीलाई पालन नगर्ने सबैलाई एउटा भोको सिंहको खोरमा फालिने निर्णय गरियो र दानिएलले यरूशलेमतर्फ फर्केर दिनमा 3 पल्ट प्रार्थना गर्ने आफ्नो आदतलाई कायम नै राखे। यसले तिनका विरोधीहरूले तिनलाई दोष लगाउन सजिलै प्रमाण बटुल्न सके। दानिएलसँग 30 दिनसम्म प्रार्थना नगरेर बाँच्न सक्ने र राजाको प्यारो हुन सक्ने एउटा विकल्प थियो। राजाप्रतिको हीन भावनाको कारण होइन, तर परमेश्वरप्रतिको एउटा उच्च श्रद्धाको कारण तिनले परमेश्वरलाई आदर दिन रोजे र जुन कुरा प्रेरित 5:27 पदमा पनि पाउन सकिन्छ। ओडारको मुखलाई ढुङ्गाले थुनियो र त्यसमा राजाले मोहर र औँठीको छाप लगाए। दानिएल एक्लै छोडिए, तथापि दारा राजाका दानिएललाई भनेका अन्तिम वाक्यले सहायताको एउटा उच्च स्रोततर्फ लैजाँदछ। तिमीले निरन्तर सेवा गरेका तिम्रा परमेश्वरले तिमीलाई बचाउन्। जाँच अनि परीक्षाहरू धेरै नै चुनौतीपूर्ण र लोभ लाग्दो हुन्छ कि हामीहरू विश्वासद्वारा बाँच्नको साटो त्यसको सुविधाहरूको निम्ति फसिजान खोज्छौँ। विश्वासद्वारा बाँच्न सधैँ सजिलो हुँदैन, तर जसले यसरी जिउने गर्छ त्यसलाई ठुलो प्रतिफल मिल्दछ। यदि आजको दिनमा तपाईको जाँच सिंहको खोरमा भइरहेको छ भने यो याद राख्नुहोस्, तपाईको निम्ति सहायताको एउटा उच्च स्रोत छ जो हुनुहुन्छ परमेश्वर। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। परमेश्वर पिता, सिंहको खोरभित्र एक्लो हुँदा मेरो सहायता तपाईबाट आउनेछ। आमेन। धन्यवाद छ तपाईहरू हामीहरूसँग रहनु भएको लागि। कार्यक्रम सम्बन्धी सर सल्लाह सुझावहरू छन् भने, प्रार्थनाका विषयहरू छन् भने र तपाईहरू परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 9051101677। यो जानकारीसँगै आजको निम्ति तपाईहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
तपाईँको मन्दिरभित्रको एक दिन अरू ठाउँका हजार दिनभन्दा उत्तम छ। दुष्टहरूका पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरका भवनको ढोके हुनलाई मलाई मनपर्छ। शिर झुकाई आदर गर्छु राजाहरूका राजा तपाईँ, शिर झुकाई आदर गर्छु राजाहरूका राजा तपाईँ, मेरो चट्टान किल्ला मेरो शरण स्थान इना तपाईँ। हालेलुया, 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 हालेलुया। हे परमप्रभु मेरा परमेश्वर, मेरो सम्पूर्ण हृदयले म तपाईँको प्रशंसा गर्नेछु र म सदा सर्वदा तपाईँको नाउँको महिमा गर्नेछु।